बिचारा भुन्टी आफ्नो आमालाई भेट्न गइसकेपछि आँखाभरि आँसु पार्दै आफ्नो आमाको अवस्था देखेर धेरै रोएका छन्। जब आफ्नो आमा बेडमा पल्टिरहेको अवस्था देखिसकेपछि धेरै नै तनाव भएको छ भुन्टीलाई। जब भुन्टीले आफ्नो आमालाई भेट्न गइसकेपछि आफ्नो आमाको अवस्था एकदमै नाजुक देखेर धेरै रोएका छन् र आफ्नो आमालाई केही भन्न सकेका छैनन् र भुन्टीको आमा भन्ने बोल्ने अवस्थामा छैनन्, आइसियुमा राखेको छ। त्यसले गर्दाखेरि धेरै नै चिन्तामा छन् भुन्टी। आफ्नो आमाको अवस्था नाजुक देखिसकेपछि भूपेन्द्रलाई भनेका हुन्छन्, म आज यतै बस्छु भन्दाखेरि भूपेन्द्रले भने मना गरेका छन्, होइन बुढी आज यता बस्नु हुँदैन, तिमीले देखेका छौ यहाँ एकजना राम्रो तरिकाले बस्न सक्ने अवस्था छैन, यस्तो अवस्थामा तिमी कसरी यहाँ बस्न सक्छौ, बरु बाबालाई लिएर जाम, बाबालाई लैसकेपछि कमसेकम उहाँ त आरामले सुत्न पाउनुहुन्छ होला भनेर भनेका हुन्छन्। तर आफ्नो आमालाई छोड्न भने पटक्कै मन छैन भुन्टीको। आफ्नो आमाको अवस्था एकदमै नाजुक देखिसकेपछि भुन्टीलाई कसरी छोड्ने मन हुन्छ त? तर भूपेन्द्रले भने जसरी हुन्छ म ठिक बनाउँछु, अर्थात् तिम्रो आमालाई जति खर्च लाग्छ म बे गर्छु र आमालाई ठिक हुन्छ, तिमी ढुक्क हौ भनेर भुन्टीलाई सान्त्वना दिएका छन् भूपेन्द्रले। जबकि भुन्टीको आमाको अवस्था धेरै नाजुक छ र त्यसै बेलामा यताबाट भने टोकले आइपुगेका हुन्छन्। टोकले उताबाट आउँदै गर्ने क्रममा बाटोमा आफ्नो श्रीमती अर्कैसँग बोलिरहेको कुरा, अर्कै केटासँग बोलेर कुरा गरिरहेको देखिसकेपछि टोकलेको मनमा भने धेरै कुराहरू खेलेको छ। यस्तो रहेछ त मसँग यति धेरै न्यु खोज्ने र मसँग टाढा हुन खोजेका रहेछन्, कारण यस्तो पो रहेछ भनेर अर्कै सोचेका छन्। तर कुरा भने त्यस्तो भएको हुँदैन। उनको बचपनको साथी अर्थात् सँगै पढेको साथी हुन्छ। तर टोकलेको मनमा भने अर्कै कुरा खेलिरहेको हुन्छ। यस्तो सम्बन्धले रहेछ र त मसँग यति धेरै न्यु खोज्ने र टाढा हुन खोजेको रहेछ भनेको सोचेको हुन्छन्। तिनी कुरो सोच्दै हस्पिटल आइपुगेका हुन्छन्। जब हस्पिटल आइसकेपछि हस्पिटलमा आउने बेलामा भुन्टीले बाबालाई लिएर जान लागेको देखिसकेपछि टोकलेले रोकेका हुन्छन्। होइन भुन्टी, तिमीले बाबालाई लिएर जानु हुँदैन, मैले कोठा लिएर आएको छु, बाबालाई बरु अब म तहीँ लगेर राख्छु, बाबालाई अब बाबाको चिन्ता नगर भनेर भनेका हुन्छन्। र भूपेन्द्र र भुन्टी भएर त्यहाँबाट लागेका हुन्छन्। उता भने सुकुमायाको हिरोनी बन्ने रहर पुरा हुँदैछ र ओखले भने धेरै खुसी भएका हुन्छन्। अब मैले मेरो सपना पुरा हुने भयो र मेरो बुढी पनि हिरोनी बन्ने भए भनेर एकदमै खुसी भएका हुन्छन्। हो दर्शकबिन, जब सुकुमाया हिरोनी बन्ने भइसकेपछि ओखलेको भने भुइँमा खुट्टा छैन र धेरै खुसी भएका छन् र भुन्टी भने यता धेरै तनावमा छन्। उता सुकुमाया हिरोनी बन्ने भनिसकेपछि ओखलेको खुसीले सीमा नै नागेको छ र अडिसन दिन जाने भनिसकेपछि झनै खुसी भएका छन् ओखले भने। हो दर्शकबिन, जब ओखलेले आफ्नो बुढी अर्थात् सुकुमाया अडिसन दिन जाने भनिसकेपछि खुसीले भने उनलाई सीमा नै छैन, उनको खुसीको सीमा। यता भने भुन्टीले मन सानो बनाएर आँखाभरि आँसु पारेर आमालाई छोडेर घरतिर लागेका हुन्छन् र घर जाने बेलामा बाटोमा भूपेन्द्रले धेरै कुराहरू सम्झाएका हुन्छन्, सम्झाउँदै गइरहेका हुन्छन्। उता भने भूमिकाको विवाह हुने कुरो चलेको छ र भूमिका अब गाउँ जानेको तयारी गर्दैछन् र गाउँ जानको लागि आफ्नो ठुल्दाईसँग 10,000 पैसा मागेका हुन्छन्। त्यसै बेलामा भूमिकाको ठुल्दाईले भनेका हुन्छन्, तैँले जबसम्म भुन्टीसँग माफी माग्दैनस् तबसम्म तँलाई मैले पैसा दिँदैन, पहिले तैँले भुन्टीसँग माफी मागेर आइज अनि मात्र तँलाई खर्च दिन्छु र तेरो विवाह गर्ने कुरा छ। उता बाबा आमाले के सोच्नु भएको छ कोनी थाहा छैन मलाई, तर तैँले पहिला भुन्टीसँग माफी मागिस् भने तेरो विवाह धुमधाम तरिकाले गरिदिन्छौँ भनेर भनेका हुन्छन्। तर भूमिकाले भने पहिला मना गरेको हुन्छ, म कसरी माफी माग्नु, तपाईहरूले पनि त देख्नुभएको छ मलाई कति फेरा कुटेको छे भुन्टीले, त्यसले गर्दाखेरि म कसरी माफी मागु भनेर भनिसकेपछि भूमिकाको ठुल्दाइले भने भूमिकालाई राम्रो मनले भनेका हुन्छन्, आफूभन्दा ठुला मान्छेसँग मुखमुखी लागिसकेपछि तैँले मार त खानै पर्छ, त्यसै कारणले गर्दाखेरि भुन्टीले तँलाई कुटेको हो, तैँले जसरी हुन्छ भुन्टीसँग माफी माग्नुपर्छ, नै भने तँलाई म पैसा दिँदैन भनेर भनिसकेपछि हुन्छ म माफी माग्छु भनेर भूमिकाले भनेका हुन्छन्। उता भने भूपेन्द्रको बाउआमाले भने भूमिकाको विवाह गर्ने तयारी गरिरहेका छन्। विशेष गरी त भूमिकाको आमाले, भूमिकाको बाबाले भने मानेका हुँदैनन्, तर भूमिकाको आमाले भने जसरी हुन्छ अस्ट्रेलिया बस्ने केटासँग विवाह गरिदिने कुरो चलेको छ। तर गाउँमा भने सबैले भूमिकाको बारेमा थाहा पाइसकेका छन्। जब भूमिकाको बारेमा थाहा पाइसकेपछि पक्कै पनि भूमिकालाई हेर्न आउने केटालाई पक्कै पनि कुरा लाउनेछन्। केही न केही कुरो सुनिसकेपछि भूमिकालाई विवाह गर्ने छैनन्। हो दर्शकबिन, जब यताबाट भने भुन्टी र भुपेन्द्र भने घर गइपुगेका हुन्छन्। जब घर गइसकेपछि भूमिकाले भने भुन्टीसँग माफी मागेका हुन्छन्। भुन्टीसँग माफी मागिसकेपछि भुन्टीले पनि माफी दिएका हुन्छन्। हो दर्शकबिन, उता भने सुकुमायाको अडिसन सुरु भएको छ। सुकुमायाले सबै प्रमाण लिएर गुण्डाहरूलाई जेल हालिसकेपछि भूपेन्द्रका परिवारले सबैले माफी त मागे, तर भूमिकाले भने माफी मागेका छैनन्। र भूमिकाले भुन्टीलाई कसरी हुन्छ भूपेन्द्रसँग अलग गराउने प्लान गर्दैछन्। हो दर्शकबिन, उनी गाउँ जानुभन्दा पहिले नै भुन्टीलाई भूपेन्द्रसँग टाढा बनाएर आफ्नो विवाह गरेर जाने सोच गरेका छन्। कति घटिया निच भयो, घटिया सोच भएको मान्छे हो भूमिका। भुन्टीलाई सधैँभरि दुःख मात्रै दिन चाहन्छन्। भुन्टीको गल्ती छैन भन्ने कुरो थाहा पाउँदा पाउँदै पनि, प्रमाणसहित सुकुमायाले देखाउँदा पनि भूमिकाले भने भुन्टीलाई जसरी हुन्छ भूपेन्द्रसँग अलग गराउने र भुन्टीलाई दुःख दिने मात्रै सोचेका छन्। सबैजनाले भुन्टीसँग माफी माग भनेर भन्दा पनि माफी माग्न मानेका छैनन्। र माफी माग्न नमानिसकेपछि भूपेन्द्रको ठुल्दाइले अर्थात् भूमिकाको ठुल्दाइले भनेका छन्, तैँले जसरी हुन्छ भाउजूसँग माफी माग, नै भने तैँले पैसा पाउँदैनस् भनेर भन्दा भनिसकेपछि एकछिन केही सोचेर मलाई त्यसले कुटी भनेर यस्तो यस्तो भनेका हुन्छन्, तर आफूभन्दा ठुलासँग मुख चलाएपछि कुट्ने त भयो नि भनेर भनेका हुन्छन् ठुल्दाइले। यति भन्दा पनि अन्कनै अन्कनै हुन्छ म माफी माग्छु भनेर भनेका छन्। हो दर्शकबिन, उता भुपेन्द्र र भुन्टी भने भुन्टीको आमालाई भेट्न गएका छन् र आफ्नो आमाको अवस्था देखेर भुन्टीले आँखाभरि आँसु पार्छन् र त्यहाँबाट फर्केर आउँछन्। हो दर्शकबिन, यता भने भुन्टीलाई फस्नका लागि भूमिकाले ठुलै चाल चल्दैछन्। कसरी हुन्छ भुन्टीलाई दुःख दिने र यो घरबाट निकाल्ने भन्ने सोच मात्रै छ भूमिकाको। तर भीमले भने धेरै सम्झाएका छन् भूमिकालाई, हेर भूमिका, पछि हामीलाई माया गर्ने र बुझ्ने भनेको भुपेन्द्र दाई र भुन्टी भाउजू मात्रै हो, तँलाई थाहा छ। त्यसले गर्दाखेरि तैँले जसरी हुन्छ भुन्टी भाउजूसँग माफी माग, किनभने त पनि अर्का घर जाने जात हो, तँलाई उहाँ गइसकेपछि पछि त आउने भनेकै भुन्टी भाउजू र भुपेन्द्र दाईसँग हो। ठुल्दाई भनेको परदेशी मान्छे, ठुल भाउजूको घमण्ड तैँले देखेकै थिएस्, म भनेको तँलाई थाहा नै छ, हामी दुई भाइ हो, तैँले जसरी हुन्छ भुन्टीसँग माफी माग्नुपर्छ भुन्टी भाउजूसँग भनेर भन्दा पनि मानेका हुँदैनन्। जसरी हुन्छ मैले भुन्टी र भुपेन्द्र दाईलाई अलग गराएरै छाड्छु भुपेन्द्र दाईको जीवनबाट मैले अलग बनाएरै छाड्छु भन्ने सोच बनाएका हुन्छन् र भीमसँग पनि त्यही भनेका हुन्छन्। हो दर्शकबिन, यति भनिसकेपछि भीमले भने जेसुकै गर, तँलाई अब मैले केही भन्नु छैन, तैँले माफी मागे माग, नमागे नमाग, म चाहिँ माफी माग्छु भनेर भीमले भने माफी मागेका हुन्छन्। हो दर्शकबिन, यतिकैमा यो भाग सकिएको हुन्छ भने अब आउने भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।